जुन मैले भनेँ, मैले भन्नु चाहिँ बिहे गर्नुपर्छ भन्ने जरुरी छैन बच्चा जन्माउनलाई पनि, होइन? र सेक्स गर्नलाई बिहे नै गर्नुपर्छ भनेको लौनी भनेको के हो त? लौनी हामी चाहिँ बिहे गरेपछि सेक्स त्यो पहिले जमानामा थियो, बिहे गर्ने अनि त्यसपछि सेक्स हुने अनि बच्चा हुने जमाना थियो, होइन? अब अहिले त टिनेजरै हेर्नु, स्कुल पढ्ने केटाकेटीको हुन्छ सेक्स त, होइन? म थिङ्क अब बिहे नै गरेर घरजम गरेरै बस्नुपर्छ भन्ने छैन। के भन्नु, मलाई त त्यस्तो लाग्छ है। अब अरूलाई के लाग्छ त्यो अरूको दिमागमा त छिर्न सक्दिनँ, मलाई चाहिँ त्यो लाग्छ। किनभने तपाईँले आफै त्यस्तो होइन, अब तपाईँ भएर कस्तो हुन्छ, मैले तपाईँलाई भनेँ नि, मान्छे अब तपाईँसँग रिलेसन, तपाईँसँग ब्रेकअप भयो भने म तपाईँलाई बसेर रोएर त बस्ने जमाना छैन नि त, अर्को बनाउनु पर्छ। त्यो चेन्ज गरिरहेको छ भन्ने कुरा होइन। ब्रेकअप भएपछि त्यसो रोएर बसेर धोएर त हुँदैन नि, यहाँ छोडो भनेर ऊ चाहिँ अर्को घुमाइराखेको हुन्छ आफ्नै अगाडि भने हामीले चाहिँ सक्दैन। अह, त्यस्तो मन पर्दैन, हेर्दिनँ, टाइम पनि हुँदैन, कहाँ फिल्म हेरेर बस्नु हौ। पहिला पनि त्यस्तो म मुभी हेर्ने होइन, एकचोटि स्कुल पढ्दाखेरि साथीको घरमा हेरेको थियो, त्यसपछि कहाँ हुनु साथी साथी क्लास 8मा पढ्दा त हेरेँ, सबैजना हाँसे हाँसे हामी। त्यस्तो नि कहाँ त्यस्तो आउनु नि, त्यस्तो हेर्दिनँ म, त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन हेर्नलाई। अब त्यो फिमेलसँग हो कि मेलसँग भन्ने अहिले त त्यस्तो छैन, कहाँ आउनु सेक्स। पहिला भन्दाखेरि फर्स्ट टाइम मैले होइन सेक्स गर्नुभन्दा पहिले भर्जिन उयो हुनुभन्दा अगाडि चाहिँ एकजनासँग गरेँ, तर मैले त्यत्रो इन्टरभ्यूमै भनेको थिएँ। त्यस्तो चाहिँ अब बुढो नेपाली नै ठिक। अब त्यो त केटामा पनि भर पर्ने कुरा हो नि त। म 1 घन्टा गर्छु भन्नु त हुँदैन नि त, होइन? केटामा पनि भर।